गिद्ध फोहोर खान्छ, गिद्धलाई छुनु हुँदैन, गिद्धलाई छोयो भने नुहाउनुपर्छ, गिद्धको विष्ट पऱ्यो भने हामी फोहोर हुन्छौँ, हामी तुरुन्तै नुहाउनुपर्छ र गिद्धहरू घरमा बस्यो भने होमजाप गऱ्यो भने मात्रै हामी चाहिँ चोखिन्छौँ, नत्र भने हाम्रो परिवारमा अनिष्ट हुन्छ जुन विश्वास थियो। गिद्धहरूलाई हामीले हेर्ने दृष्टिकोण त एकदमै गलत रहेछ र मैले चाहिँ कन्जर्भेसनको काम चाहिँ गर्नै पर्ने रहेछ। कहाँबाट सुरु गर्ने, के गर्ने, किन गर्छन्, कसरी गर्छन् र कहाँनिर चाहिँ म के गर्दाखेरि चाहिँ लोकलहरूलाई चाहिँ संरक्षणमा लगाउन सकिन्छ। त्यस पछाडि म सुरु गरेँ।
कतिपय मानिसहरूलाई थाहा छैन यो जटायु रेस्टुरेन्ट, भल्चर रेस्टुरेन्ट भनेको के हो।
गिद्धलाई त रामायणमा त जटायु भनेर भनिएको छ, जुन चाहिँ सीतालाई रावणले हरण गरेर लाँदाखेरि एउटा प्राणी थियो, गिद्धले चाहिँ रोक्ने प्रयास गरिएको थियो, जसरी चाहिँ उल्लेख भएको छ। जटायु भन्दाखेरि पक्कै पनि यसले गिद्धलाई हेर्ने दृष्टिकोणलाई चाहिँ बदलन सक्छ भनेर चाहिँ सोच आयो। त्यस पछाडि चाहिँ खुवाउने ठाउँलाई के भन्ने त, रेस्टुरेन्ट। एउटा समायोजन भयो चाहिँ जटायु रेस्टुरेन्ट भनेर चाहिँ हामी त्यसरी नामाकरण गऱ्यौँ। गिद्धको सङ्ख्यामा गिरावट आयो। त्यो चाहिँ हाम्रो डाइक्लोफेनेक नै मुख्य कारक हो।
डाइक्लोफेनेक भनेको एन्टिबायोटिक।
हजुर, डाइक्लोफेनेक औषधि जुन चाहिँ एकदमै हेभिली गाईबस्तुलाई पेन किलरको रूपमा चाहिँ प्रयोग गरिन्छ।
जस्तो त्यो अस्थिपञ्जरहरू जुन रहन्छ नि गिद्धले खाइसकेपछि यत्तिकै राख्ने त होइन होला।
अस्थि पन्जर चाहिँ हामी केही दिनसम्म रहन दिन्छौँ, किनभने गिद्धहरू चाहिँ आहारा पाएन भने फर्की फर्की आउँछ। सुकिसकेपछि हामी चाहिँ एक ठाउँमा जम्मा गर्छौँ र त्यस पछाडि हामी चाहिँ बोन मिलको व्यक्तिहरू आउनुहुन्छ, हामी चाहिँ सेल गर्छौँ।
गिद्धले ठ्याक्कै त्यो इको ब्यालेन्समा चाहिँ आफूले कसरी काम गर्छ या के गिद्धले के गर्छ र सरसफाइ गर्छ भनेर भन्न खोज्नुभयो?
आज हामी सिनो फालिदिन्छौँ, त्यसो गिद्धले खान्छ, त्यस पछाडि चाहिँ त्यो अस्थि पन्जर मात्रै बाँकी रहन्छ। त्यो झिँगा भन्किने पनि पाएन, मुसाको सङ्ख्या पनि बढ्न पाएन, प्लेग मुसाबाट प्लेग हुने अनि भुस्या कुकुरहरू बढ्यो भने रेबिजको समस्या, त्यस पछाडि एन्थ्राक्सको समस्या, त्यस्ता अन्य धेरै समस्याबाट चाहिँ इन्डियामा चाहिँ त्यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रभाव परेको छ जब चाहिँ गिद्धको सङ्ख्या घट्दाखेरि। तसर्थ देखिएको हाम्रो चाहिँ टिबी, एन्थ्राक्स, फोहोरबाट, दुर्गन्धबाट, त्यस पछाडि चाहिँ अन्य अन्य समस्याबाट हामीलाई चाहिँ जोगाउँछ भने वातावरणलाई पनि जोगाउँछ।
संरक्षणलाई पनि एकदमै महत्त्वपूर्ण हो भनेर बुझाउनको लागि चाहिँ के गर्न पर्ला?
हामी सबै स्टेक होल्डरहरू एक ठाउँमा बसेर जबसम्म चाहिँ हाम्रो मास्टर प्लान बनाउँदैनौँ, हाम्रो नीति बनाउँदैनौँ, नियम बनाउँदैनौँ, विधि बनाउँदैनौँ, तबसम्म चाहिँ गाह्रै छ। पोइजनबाट चाहिँ धेरै गिद्धहरू हाताहाती भयो। हाम्रो अहिलेसम्म चाहिँ सबैभन्दा धेरै चाहिँ 69वटा गिद्ध एकैचोटि जब चाहिँ पाली नगरपालिकाको परासीको त्यहाँ चाहिँ ओडाले कुकुर मार्ने अभियान गरिसकेपछि, कुकुर मारिसकेपछि बोरामा हालिदिनु भयो, बोरामा हालिसकेपछि फालिदिइसकेपछि गिद्धले चाहिँ खायो र हामीले चाहिँ तेस्रो दिनमा मात्रै थाहा पायौँ। त्यति धेरै हाताहाती हुन्थेन। हामी तेस्रो दिनमा चाहिँ थाहा पाउँदाखेरि 69वटा चाहिँ मऱ्यो, हामी एउटै मात्रै बचाउन सफल भयौँ।
जस्तै नेपालमा चाहिँ अहिले यो नेसनल पार्कहरूमा चाहिँ एकदमै धेरै जिप सफारी, जङ्गल सफारीहरू गर्ने कल्चरहरू बढ्दो छ। भनेको यो नेचुरल हेबिट्याटमा गएर एनिमल्सहरूलाई हेर्ने जुन ह्युमन बिहेभियर अथवा एउटा आकाङ्क्षा छ, त्यो कतिको नेचुरल कुरा हो अथवा त्यसले चाहिँ एज अ होल यो कन्जर्भेसनमा कस्तो इम्प्याक्ट पार्छ?
अब स्वाभाविक रूपमा चाहिँ सबै कुराहरू चाहिँ ब्यालेन्स गर्नुपर्ने छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामीले जैविक विविधतालाई हेर्ने दृष्टिकोण चाहिँ हामी चाहिँ बदलिनुपर्छ। जैविक पर्यटनमा चाहिँ के राम्रो के नराम्रो, के गर्ने के नगर्ने, कुन कुरालाई हामी परिवर्तन गर्नुपर्ने आज चाहिँ नितान्त जरुरी छ, आज चाहिँ आवश्यकता छ र हामीले चाहिँ गर्नै पर्छ। त्यो
यो हन्टिङ रिजर्भ हुनको लागि चाहिँ त्यहाँ के कुरा, जनावरहरू कति पर्याप्त भइसक्यो, अब चाहिँ हन्टिङ गर्दा नि हुन्छ भन्ने हो कि यसको क्राइटेरिया, मापदण्ड चाहिँ खास के हो?
सङ्ख्या पनि हेरेको हुन्छ, उमेर पनि हेरेको हुन्छ, जेन्डर पनि हेरेको हुन्छ। जानकार कन्जर्भेसन अफिसरहरू र उहाँहरूले हेरेर त्यसपछि तोकेको जनावर मात्रै कतिवटा कुन सालमा र कुनलाई मार्ने, त्यो सबै कुराहरू चाहिँ ननिहालिकन, सबै कुरा नबुझिकन त्यो चाहिँ एलाउ चाहिँ गर्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।